लङ टाइम म यो प्वालबाट आउँदैछु गाइज होइन, बरु चुरोट खाऊ। ओए, छिटो नै के हो, दामी देख्दो रहेछ नि। ओए, केटाहरू, म अर्कै। Hello everyone, welcome back to my new vlog. After long time म यो प्वालबाट आउँदैछु गाइज होइन, बरु चुरोट खाऊ। ओए, छिटो नै के हो, बरु चुरोट खाऊ, गाँजा खाऊ। ओए, म मोटो रहेछु के हो, बरु चुरोट खाऊ, गाँजा खाऊ के। ओए, मेरो कम्मर अर्कै। बरु चुरोट खाऊ र
केटो यहाँ
तर गाँजा नखाऊ। ए होइन, चुरोट खाऊ, रक्सी खाऊ, गाँजा खाऊ, तर प्रेममा चाहिँ धोका नखाऊ। ओहो, यस्तो दुःख लाग्यो गाइज है।
के भयो सर?
एकछिन है, पहिला निकालौँ त। ओ गाइज, निकालौँ त।
केला होइन कि अब त तपाईँ त अब
कटु बुझी चाहिँ। ओ, निकाल केटाहरू। गाइज चाहिँ एकदम दुःख लाग्दो कुरो, भर्खरै ब्याड न्युज सुन्यो। 15 वर्षको नानी, यो सोसियल मिडिया यति ब्याड भइसक्यो, कस्तो भयो भन्दाखेरि चाहिँ 15 वर्षको नानी रहेछ, आत्महत्या गर्यो। एकदमै दुःख लाग्दो। किन भन्दाखेरि चाहिँ एउटा केटा चाहिँ जापानमा बस्ने रे। ओ केटीहरू, मैले भन्दैछु के, पैसा पैसा भनेर पछाडि नलाग के तिमीहरू। 15 वर्षमा माया प्रेम गर्नु जरुरी छैन तिमीहरूलाई। मलाई अब यति धेरै रिस उठ्यो गाइज होइन, 15 वर्षको मान्छेले सही के हो गलत के हो डिसिजन लिनै सकेको छैन। त्यही भएर चाहिँ आत्महत्या गरे रहेछ। एकदम भेरी स्याड। आजको हाम्रो कन्टेन्ट चाहिँ आज के हो भन्दाखेरि गाइज, यो जङ्गलमा चाहिँ एकदमै भिजिट हान्ने प्लस अब नयाँ चिजहरू चाहिँ एक्सप्लोर गर्ने, बाँकी कुराहरू हेर्दै गर्नु होला। यो भ्लगमा फुल इन्टरटेनमेन्ट दिनेछु गाइज। त्यही हो क्या गाइज, जिन्दगीमा पैसा कमायो भने चाहिँ म खतरा खतरा ठाउँहरू एक्सप्लोर गर्नेछु होइन। अहिले चाहिँ के गर्ने होइन, हल्का आर्थिक मन्दी, लकडाउन लागेको हुनाले हल्का फुल्का त्यस्तो दामी ठाउँहरूमा जान सकिरहेको छैन। आफ्टर म धनी भएपछि होइन, बवाल बवाल ठाउँमा तपाईँहरूलाई चाहिँ डेन्जर तरिकाले एक्सप्लोर गर्नेछु। तर हामी चाहिँ अहिले जङ्गल हन्टिङमा छु है केटाहरू, सबैजना यता हुनुहुन्छ। ए, यहाँबाट ताल देख्दो रहेछ नि गाइज, वा यस्तो दामी ओइ, दामी देख्दो रहेछ नि ओइ। ओए केटाहरू, सरी यार, यस्तो हुँदो रहेछ यार, यस्तो चिप्लो रहेछ गाइज है। गाइज दामी, तिमीलाई कस्तो लाग्यो?
एकदम दामी यार।
मामा, आज हाम्रो क्यारेक्टर खतरा छ मामाको चाहिँ, बवाल तरिकाले। मामाको पनि भ्लग आउँदैछ है, आज भ्लग बनाउने हो।
हाम्रो भ्लग राम्रोसँग हेर्नु होला, लाइक एन्ड सब्सक्राइब गर्नु होला।
हो। हो।
यही भन्न चाहन्छु म।
हो, ल अनि
म त केही भन्दिनँ। सो गाइज, फाइनली म एक्लै यहाँ छु, जङ्गलमा छु। जहाँ छोडे म त्यहीँ नै छु, जसो छोडे म त्यस्तै नै छु। फाइनली म एक्लै गाई जङ्गलमा छु। हावा लागिरहेछ, डर नि लागिरहेको छ। यहाँ बाघ भालु नि आउन सक्छ, जे नि आउन सक्छ। तैपनि म भ्लग बनाउनको लागि भए नि म एक्लै आएको छु। यी चिल भएर यी मेरो साथमा कोही छैन, म एक्लै छु। मेरो साथमा हुने भनेको म अनि मेरो फोन हो गाइज, त्यति हो। यहाँ हेर्नु सक्नुहुन्छ, यी यस्तो छ बाटो, तल माथि ए तल चाहिँ फेवाताल र यो है लेक साइड छ गाइस, हेर्न सक्नुहुन्छ। अब घाम पनि लागिरहेको छ गाइस, पानी पनि पर्न लागेको छ। So guys,
If you ever find yourself in you and the pressure's getting heavy, this is for you. Are you feeling good?
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा।
म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। साँच्चीकै गाइस, भन्नुपर्छ, मेरो दिल चाहिँ यहीँ जस पोखरामै छ कि। म अब जहाँ भए पनि मेरो दिल, मेरो मन, मेरो माया, मेरो हरेक सब थोक पोखरामै छ कि। त्यही भएर चाहिँ मैले यो गीत गाएको है गाइस।
ल गाइस, जङ्गल हन्टिङ सक्यो, अब कन्टेन्ट पनि सुट गर्यो। अब चाहिँ बिस्तारै हामी यता आफ्नै करासेबारीतिर लाग्दैछु गाइस। केटाहरू चिलमा हिँड्दैछ होइन। यो जङ्गल चाहिँ बवाल रहेछ, पिस ठाउँ। त्यही हो गाइस, अब बिस्तारै चाहिँ भ्लगै सोचिरहेको छु जिन्दगीमा। अरू त कस्तो खासै कन्टेन्टहरू पनि बनाइरहेको छु, के हुन्छ हेरौँ। अब नयाँ चिजहरू चाहिँ अब कतिको निकाल्न सक्छु। त्यही हो, विथआउट बजेट काम गर्न गाह्रो हुन्छ, तर त्यही हो, कन्टेन्ट सुट गर्नलाई चाहिँ अलिअलि भयो हुँदो रहेछ। हामी चाहिँ अब सबैजना जाँदैछु। आज बेलुका चाहिँ टु नाइट हामी चाहिँ दामी दामी कन्टेन्ट हाल्ने प्लानमा छु, हेर्नु होला गाइज। ए, म के भन्दै थिएँ भन्दाखेरि चाहिँ प्रेम गर्नुपर्छ मजाक तरिकाले होइन। आज अघि भने जस्तै कसैको ज्यान चाहिँ नजाओस् प्रेम गर्दा। प्रेम भनेको एउटा सुन्दर चिज हो, जुन चिज गर्दाखेरि आफ्नो जीवनै खतम हुन्छ भने त्यो चिज चाहिँ गर्ने होइन। प्रेम गर्नुपर्छ, तर मान्छे हेरेर, ठाउँ हेरेर, परिस्थिति हेरेर गर्नुपर्छ। त्यो जस्तो सिचुएसनमा पनि साथ दिनुपर्छ, कि त साथै नदिनु, दिइसकेपछि जिन्दगीभरि साथ दिनु मान्छेलाई चाहिँ रोज्नुहोस्। यो नत्र ड्यामेज हुन्छ जिन्दगी। त्यही हो गाइज, म त्यही भन्न चाहन्छु। Smoking is the injury to health हो भने love is dangerous to life. So खतमै बनाउँछ। त्यही भएर चाहिँ प्रेम पनि हेरेर गर्नु होला गाइज। धोका खाइसकेपछि आफूलाई सम्हाल्न गाह्रो हुन्छ, त्यो परेको मान्छेलाई मात्रै थाहा हुन्छ यस्तो हुन्छ र भन्ने कुरा हो। सो आजको घटनाले मलाई एउटा पाठ सिकायो। यति भन्दै प्रेम गर तर नाटक नगर है। सबैजनालाई यही कुरा भन्दै मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। See you guys next vlog नआउनुसम्म हेर्दै गर्नुहोला, च्यानल भिजिट गर्दै गर्नुहोला गाइज।